हेलो गाइज, यो चाहिँ साबुन ट्राइबल ट्याटु हो हैन। यो हानेको चाहिँ आज एक महिना पुरा भएको छ हैन। पुरै फुल भएको चाहिँ एक महिना पुरा भएको छ। यो चाहिँ अब लगभग 63 आवर्स लाग्यो यो ट्याटु हान्नु चाहिँ हैन। 63 घन्टा लाग्यो यो ट्याटु हान्नु चाहिँ पुरा गर्नुको लागि। दिनमा लगभग 7-8 घन्टा हानेर 9 दिन लागेको यसलाई चाहिँ हान्नु। सो कम्प्लिट भइसकेपछि चाहिँ ट्याटुको डिजाइन चाहिँ अहिले एकदमै क्लिन देखिन थालेको छ। अब चाहिँ एकदमै राम्रोसँग देखिन थालेको छ। देख्न सक्नुहुन्छ तपाईँले पनि यो भागहरू चाहिँ, यो बाहिरको चाहिँ छालाहरू सबै गएर, डेड स्किनहरू सबै गएर चाहिँ अहिले एकदमै क्लिन देखिन थालेको छ होइन। एउटा एउटा लाइनहरू राम्रोसँग देखिन्छ अहिले चाहिँ। ट्याटु चाहिँ एकदमै तपाईँहरूले ट्याटु हानिसकेपछि चाहिँ नि एकदम धेरै धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। अब यो नुहाउने बेलादेखि लिएर यसलाई केयर गर्ने कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन। अब वर्कआउटहरू भयो, एकदमै तपाईँहरूले हार्ड वर्कआउटहरू गर्नु मिल्दैन। पसिनाहरू चाहिँ सकेसम्म नआएको राम्रो हुन्छ, नभए तपाईँलाई इन्फेक्सन हुने डर हुन्छ। यो चाहिँ लगभग 4 देखि 5 महिनासम्म चाहिँ यसको यो भित्र जो भित्री सेल्सहरू हुन्छ नि, स्किनहरू, त्यो चाहिँ त्यस्तो राम्रोसँग रिकभर भइसकेको हुँदैन। सो एकदमै केयरफुल भएर चाहिँ वर्कआउटहरू गर्ने बेला अथवा यताउता गर्ने बेला चाहिँ एकदम केयरफुल भएर गर्नु होला होइन। ट्याटु चाहिँ यो अब अहिले चाहिँ अब यो पछाडिको भागहरू चाहिँ अब बाँकी छ, यतातिर पनि हान्नुपर्छ बिस्तारै चाहिँ। अहिले चाहिँ अब यतिमै चित्त बुझाउन होइन। ट्याटु चाहिँ अब तपाईँहरूलाई पनि ट्याटु हान्नु मन छ भनेपछि चाहिँ होइन, पहिला डिजाइनहरू चुज गर्नु होला, नभए रिग्रेट चाहिँ हुनु भएन क्या होइन। ट्याटु हानिसकेपछि तपाईँलाई चाहिँ यो कुराको चाहिँ रिग्रेट हुनु भएन कि यार यो ट्याटुभन्दा त अरू हान्नुपर्ने रहेछ अथवा मैले किन हाने होला भन्ने टाइपको चाहिँ रिग्रेट तपाईँलाई हुनु हुँदैन क्या। त्यो भयो भने चाहिँ वेस्ट सबै कुराहरू होइन। किनभने अब यो भनेको एउटा यस्तो चिज हो कि ट्याटु भनेको मरेर लाने कुरा हो क्या, मरेर जाँदाखेरि लिएर जाने चिज हो यो भनेको। त्यही भएर यो कुरामा चाहिँ रिग्रेट हुनु हुँदैन कि मैले किन हाने ट्याटु अथवा यो डिजाइन किन हाने। त्यही भएर डिजाइन चुज गर्नु चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा। फर्स्टमा चाहिँ डिजाइन चुज गर्नु होला होइन। त्यसपछि चाहिँ अब राम्रो आर्टिस्ट हेरेर एउटा एकदमै सेफ खालको जो जहाँ हान्छ अनि एकदमै राम्रो डिजाइनहरू हान्छ त्यो आर्टिस्ट चुज गरेपछि चाहिँ नि बल्ल हान्नु होला। क्वालिटी पनि म्याटर गर्छ है यो कुरामा चाहिँ। क्वालिटी भएन भनेपछि चाहिँ रिग्रेट हुन्छ लास्टमा चाहिँ। अब यो भागहरूको ल देख्न सक्नुहुन्छ भने यो एकदमै हल्का जुम गर्छु म। अब यो ट्याटुहरू चाहिँ हेरेर अब एकदमै डिपली हानेको छ, हेर्नु न, यो एउटा एउटा लाइनहरू पनि मिस्टेक भएको छ यहाँनिर। यो भाग यहाँनिर यतातिर भयो, यो ब्याकमा भयो, यतातिर यो माथिको भयो, अप्पर सोल्डर भयो, एक एक लाइनहरू राम्रोसँग हानेको छ यो होइन, देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ यो चाहिँ, पुरा लाइनहरू एक एक लाइनहरू राम्रोसँग हानेको छ पुरै। त्यही भएर चाहिँ यो ट्याटु आर्टिस्ट चाहिँ चुज गर्ने कुरामा चाहिँ अलिकति कम्प्रोमाइज नगर्नु होला, सकेसम्म राम्रो खालको आर्टिस्ट चुज गर्नु होला, नभए चाहिँ पछि बादमा गएर रिग्रेट चाहिँ हुन्छ है। सो ट्याटुहरू हान्नुभन्दा अगाडि चाहिँ अल्कोहल चाहिँ कन्ज्युम नगर्दा राम्रो र हानिसकेपछि पनि कन्ज्युम नगर्दा राम्रो। एकदमै केयरफुल भएर एकदमै सेफली तरिकाले चाहिँ हान्नुलाई ट्याटु एकदमै तपाईँहरूको एकदम यो चाहिँ जहाँ पातलो छाला हुन्छ त्यहाँ चाहिँ एकदमै दुख्छ होइन। सो एकदम प्रिपेयर भएर पहिला मेन्टालिटी प्रिपेयर भएर मेन्टल्ली चाहिँ त्यसरी हान्दा चाहिँ एकदम बेस्ट हुन्छ। नभए तपाईँ चाहिँ समय धेरै लाग्छ कि यदि तपाईँ अब सक्दिनँ दुख्यो भन्न थाल्यो भने चाहिँ एकदमै समय धेरै लाग्छ। सो यहाँ चाहिँ अब यो ट्याटु चाहिँ यही हो होइन, देख्न सक्नुहुन्छ तपाईँ चाहिँ। अब यता यो भागमा चाहिँ यस्तो बनेको छ यो। साह्रो दुख्छ नि यार यतातिर त लास्टै यो भागमा चाहिँ, यो यतिर चाहिँ यो भाग भयो, माथिको यहाँ त मर्नुहुन्छ नि यो भाग भयो। यहाँ त मसिन एकदमै पातलो छाला हुन्छ यो भागमा, र यो भागमा चाहिँ एकदमै दुखाउँछ। यो ट्याटु चाहिँ रोमन रेन्सको एकदमै डिटेलमा चाहिँ हानेको छ होइन, तर कुनै कुनै ठाउँमा चाहिँ हल्का त्यसलाई चाहिँ आफैले नै मोडिफाई गरिदिएको छ क्या त्यो आर्टिस्टले चाहिँ। अब यो हाम्रो चाहिँ अब किनभने बडी उयोहरू मिल्दैन नि त होइन, हाम्रो चाहिँ अब सेम बडी हुँदैन नि त, त्यही भएर चाहिँ कुनै कुनै ठाउँमा चाहिँ हल्का मोडिफाई गर्नुपर्ने हुन्छ। यो जस्तै यहाँनिर चाहिँ यो भाग छ नि, यहाँनिर एउटा टर्टल छ, यहाँनिर चाहिँ कछुवाको चित्र थियो रोमन रेन्सको चाहिँ, तर मेरो चाहिँ छैन, किनभने यहाँनिर एकदम सानो बन्ने भयो क्या, त्यही भएर चाहिँ आर्टिस्टले नै आफैले भनेर चाहिँ त्यसलाई चाहिँ मोडिफाई गरे हो कि मैले चाहिँ होइन। अब यो अनि यो माथिको भागमा पनि अब यहाँनिर पनि मोडिफाई गरेको छ। अरू चाहिँ अब यिनीहरू डिजाइन भयो, यो यिनीहरू चाहिँ एकदमै डिटेलमा हानेको छ। पछि पछि बिस्तारै कलरहरू अझै बस्दै जान्छ होइन, कलरहरू फैलिँदै जान्छ, त्यसपछि एकदमै डार्क देखिन्छ। अहिले चाहिँ क्लिन छ होइन, तर पछि गएर चाहिँ एकदमै चेन्ज हुन्छ यो स्किनहरू चाहिँ। अहिले चाहिँ एकदमै क्लिन देखिन्छ, पछि पछि डार्क हुँदै जान्छ यो स्किनहरू है त। सो अब मेरो ट्याटु चाहिँ यही हो। तपाईँहरूले अब धेरैचोटि हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। ट्याटु चाहिँ अब हान्दाखेरि चाहिँ एकदमै धेरै कुराहरूमा ध्यान दिनु होला, नभएपछि चाहिँ बादमा गएर एकदमै धेरै रिग्रेट हुन्छ है त। चुज गर्नुहोस्, राम्रो आर्ट चुज गर्नुहोस्, आर्टिस्ट राम्रो चुज गर्नुहोस्, क्वालिटी म्याटर गर्छ, हरेक कुराहरू म्याटर गर्छ। त्यसरी हानिसकेपछि आफूले कतिको केयर गर्ने त्यो कुरा पनि म्याटर गर्छ, हरेक चिजहरू म्याटर गर्छ ट्याटु हान्नलाई चाहिँ होइन। सो केही कुराहरू छ, क्वेसन छ भनेपछि चाहिँ कमेन्ट गर्नु होला। सो ट्याटुहरू चाहिँ।